मुलुकका 63 जिल्लामा पाठ्यपुस्तक पुगेको शिक्षा मन्त्रालयको भनाई, बाँकी जिल्लामा यही चैत्रभित्र पुर्याइसक्ने शिक्षा मन्त्री श्रेष्ठको प्रतिबद्धता। स्थायित्वका लागि भन्दै निर्वाचन प्रणाली परिवर्तनको मुद्दा राजनीतिक वृत्तमा प्रवेश, प्रमुख दलहरूको भने फरक फरक धारणा। अझै 20 वर्ष राजनीतिमा सक्रिय हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, एमाले बलियो शक्ति बन्दै गएको दावी। मानवीय सहायताका क्रममा गाजामा आफ्ना कर्मचारी मारिएको विषयमा निष्पक्ष छानबिन गर्न एक परोपकारी संस्थाको माग। र एक दिवसीय क्रिकेट सिरिजमा आयरल्यान्डको टिमसँग नेपालको लगातार दोस्रो हार, दोस्रो म्याचमा 114 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
शैक्षिक सत्र सुरु हुन एक साता बाँकी हुँदा 63 जिल्लामा पाठ्यपुस्तक पुगिसकेको शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले एक महिने पदावधिमा गरिएको कामबारे जानकारी दिन हिजो आयोजना गरिएको पत्रकार सम्मेलनमा 63वटा जिल्ला सदरमुकामसम्म पाठ्यपुस्तक पुगिसकेको जानकारी दिनुभयो। त्यहाँबाट विक्रेता, स्थानीय तह, विद्यालय हुँदै भर्नाकै बेलासम्म विद्यार्थी समक्ष पाठ्यपुस्तक पुगिसक्ने उहाँले बताउनुभयो। पहिलो चरणमा दुर्गम र ढुवानीका हिसाबले टाढाका जिल्लालाई प्राथमिकता दिएर पाठ्यपुस्तक पठाइएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक दीपक शर्माले जनाउनुभयो। पुस्तक छपाईको काम सकिएकाले आगामी शैक्षिक सत्रमा 77 जिल्लाकै विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउने उहाँको दावी छ। 1 करोड 68 लाख पाठ्यपुस्तक छपाई गर्नुपर्नेमा 1.5 करोडभन्दा बढी छपाई भइसकेको केन्द्रले जनाएको छ। बाँकी चैत्र अन्तिम साताभित्र छापिएर विद्यार्थीसम्म पुग्ने जनाइएको छ। गत शैक्षिक सत्रमा विद्यार्थीले वैशाखभित्रै पाठ्यपुस्तक पाएका थिए। शिक्षा मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा भर्ना भएका विद्यार्थीहरूलाई कक्षा कोठामा टिकाउने र पाठ्यपुस्तक पुनर्प्रयोग गर्ने परियोजना सञ्चालन गर्ने शिक्षा मन्त्री श्रेष्ठले घोषणा गर्नुभयो। उहाँले एक महिनामा मन्त्रालयले गरेका काम र भावी कार्ययोजनाका विषयमा चर्चा समेत गर्नुभएको थियो। वर्षरी निशुल्क पाठ्यपुस्तक वितरण गर्दा राज्यको धेरै धनराशि खर्च भएकाले त्यसलाई कसरी रोक्न सकिन्छ भनेर मन्त्रालयले परियोजना बनाउने उहाँले जनाउनुभयो। 3 अर्ब 60 करोड मूल्य बराबरका पाठ्यपुस्तक निशुल्क वितरण हुँदै आएको छ। विज्ञहरूले पनि हरेक वर्ष निशुल्क पाठ्यपुस्तक वितरण गर्नुभन्दा पुनर्प्रयोग र डिजिटल माध्यमबाट पठन पाठन गर्न सकिने विकल्पमा पनि जानुपर्ने औलाउँदै आएका छन्। पाठ्यपुस्तकमा पुनर्प्रयोगबाट बचत हुने बजेट विद्यालय दिवा खाजा कार्यक्रममा समेत खर्च गर्ने परियोजना सञ्चालन गर्ने मन्त्री श्रेष्ठले बताउनुभयो।
झडपका कारण उत्पन्न तनावपछि सुनसरी प्रशासनले जिल्लाका 5वटा स्थानीय तहमा कर्फ्यू आदेश जारी गरेको छ। हरिनगर, देवानगञ्ज, कोशी, भोक्राहा, नरसिंह गाउँपालिका र इनरुवा नगरपालिका क्षेत्रमा कर्फ्यू लगाइएको सुनसरीका कायम मुकायम प्रमुख जिल्ला अधिकारी वेदराज फुयलले जानकारी दिनुभयो। हिजो मध्याह्न 12 बजेदेखि हरिनगर गाउँपालिका र देवानगञ्ज गाउँपालिका वडा नम्बर 1 र 7मा निषेधाज्ञा जारी गरिएको थियो। तर स्थिति नियन्त्रणमा आउन नसकेपछि हिजो साँझ 5 बजेदेखि 5 स्थानीय तह प्रशासनले अनिश्चितकालीन कर्फ्यू आदेश जारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। पूर्व पश्चिम राजमार्गमा पर्ने क्षेत्रमा भने लामो दूरीका सवारी साधनलाई निगरानी राख्दै सञ्चालन गरिएको प्रशासनले जनाएको छ। दुई समूह बीचको झडपपछि हरिनगर क्षेत्रमा कर्फ्यू लगाइए पनि स्थानीयले प्रदर्शन नरोकेपछि स्थिति तनावग्रस्त बनेको थियो। सो क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा हानेपछि प्रहरीले केही राउन्ड गोली चलाएको थियो। सो क्रममा 16 जना प्रहरी र 7 जना प्रदर्शनकारी घाइते भएका छन्। उनीहरूको विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। एक स्थानीय युवकमाथि भएको कुटपिटपछि विवाद बढ्दै जाँदा दुई समूहबीच झडप भएको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुलुकमा आवधिक निर्वाचन भएको झन्डै 1.5 वर्षको अवधिमा सत्ता समीकरण फेरिँदै 3वटा सरकार बनेका छन्। विगतमा जस्तै गत वर्षको मङ्सिरमा सम्पन्न निर्वाचनबाट कुनै पनि दलले बहुमत ल्याउन नसक्दा संसदीय अङ्कगणितका आधारमा तेस्रो दलका नेता मुलुकको कार्यकारी प्रधानमन्त्री भएका छन्। दलहरूको सत्ता स्वार्थका कारण समीकरण बन्ने र भत्किने क्रमले निरन्तरता पाएको छ। यही मेसोमा कतिपय कोणबाट राजनीतिक स्थायित्वका लागि विद्यमान निर्वाचन प्रणालीमा परिवर्तनको आवाज उठ्न थालेका छन्। प्रमुख दलका नेताहरूले संविधान संशोधन गरेर निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। तर के अहिले मुलुक संविधान संशोधनको बाटोमा जान सक्ने अवस्था छ त भन्ने सवाल उत्पन्न भएको छ।
नेपालमा मिश्रित निर्वाचन प्रणालीको अभ्यासको सुरुवात पहिलो संविधान सभा निर्वाचनबाट गरिएको थियो। 2064 सालमा गठित 601 सदस्यीय पहिलो संविधान सभामा प्रत्यक्षबाट 240 र समानुपातिक 335 जना सांसद निर्वाचित हुने व्यवस्था थियो। त्यस्तै 26 जना मन्त्री परिषदको सिफारिसमा सांसद बन्ने व्यवस्था थियो। सोही व्यवस्था 2070 सालमा भएको अर्को संविधान सभाको निर्वाचनमा समेत लागू गरियो। यसरी हेर्दा त्यति बेला समानुपातिक प्रणालीको हिस्सा 60 र प्रत्यक्षतर्फ 40% प्रतिनिधित्व थियो। 2072 सालमा नयाँ संविधान जारी भएपछिको निर्वाचनमा भने प्रत्यक्षतर्फको हिस्सा 60 र समानुपातिकतर्फ 40% सांसद निर्वाचित हुने प्रावधान राखियो। जसअनुसार प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र समानुपातिकबाट 110 सांसद निर्वाचित हुने व्यवस्था छ। प्रदेशसभामा पनि यही अनुपातमा मिश्रित निर्वाचन प्रणाली कायम छ। निर्वाचन प्रणालीका कारण राजनीतिक स्थायित्व प्राप्त हुन नसकेको भन्दै यसलाई फेर्नुपर्ने आवाज उठ्न थालेका छन्। संविधान संशोधन गरेर निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने प्रमुख दलकै नेताहरूको भनाइ छ। पछिल्लो सत्ता समीकरणको उदाहरण दिँदै नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला भन्छन्,
पार्लियामेन्ट्री सिस्टममा यो एक वर्षमा को प्रधानमन्त्री हुनुहुन्छ? प्रचण्डजी नै हुनुहुन्छ नि नेकपा माओवादीको, अरू त कोही प्रधानमन्त्री भएको छैन त्यो एक वर्षमा। तिनचोटि सरकार चेन्ज गर्नुभयो उहाँले, उपलब्धि के भइरहेको छ देशमा त्यो हेर्नु पर्यो नि त। पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री नै हो सर्वेसर्वा, तर हामीहरूको जुन सिस्टम छ त्यो निर्वाचन प्रणालीले गर्दाखेरि धेरै अप्ठ्याराहरू भएको छन् भन्ने मलाई लाग्छ।
कंग्रेस संस्थापन इतर नेता डाक्टर कोइरालाले निर्वाचन प्रणाली फेर्नका लागि एमालेसँग सहकार्य गरेर संविधान संशोधनमा जानुपर्ने अभिव्यक्ति दिएका हुन्। तर एमालेका कतिपय नेताहरूले भने निर्वाचन प्रणाली परिवर्तन गर्दैमा राजनीतिक स्थिरता प्राप्त गर्न नसकिने बताएका छन्। सो पार्टीका उपमहासचिव प्रदीप गेवालीले भने,
अहिले नै पार्लियामेन्टमा हेऱ्यौँ भने 12वटा दलहरू उपस्थित छन् र त्यसले स्थिरताको निम्ति अवरोध खडा गरेको सत्य हो। तर हामीले केवल राजनीतिक स्थायित्वको समाधान चाहिँ निर्वाचन प्रणालीबाट मात्रै खोज्नु चाहिँ उचित हुँदैन भन्ने म ठान्छु। किनभने विगतमा हामीले फर्स्ट पास्ट the पोस्टवाला निर्वाचन प्रणाली 2048देखि 2056सम्म अवलम्बन गर्दै आएका हौँ। तर त्यो तिनवटै पार्लियामेन्टमा पनि राजनीतिक अस्थिरता त्यसको विशेषता जस्तो रह्यो।
संसदको तेस्रो दल माओवादी केन्द्रको भने निर्वाचन प्रणालीको सन्दर्भमा कंग्रेस र एमाले भन्दा भिन्न बुझाइ छ। प्रत्यक्ष निर्वाचन प्रणालीले चुनावी खर्च बढेको र सोही कारण भ्रष्टाचार र बेथिति मौलाएको भन्दै पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणालीमा जानुपर्ने माओवादी केन्द्रका नेताहरूले तर्क गरेका छन्। माओवादी केन्द्रका नेता माधव सापकोटा भन्छन्,
हामीले समानुपातिक यस अर्थमा भन्यौँ कि समाजका सबै प्रकारका उत्पीडन उपेक्षामा परेका पारिएका जाति समुदाय क्षेत्र लिङ्गको नीति निर्माणको तहमा समावेशी समानुपातिक प्रतिनिधित्व होस् भन्ने हिसाबले हामी त्यो प्रणालीमा गएका हौँ। त्यसो हुँदा एउटा चरणसम्म उनीहरूलाई विशेष अधिकार दिएर मात्रै अरूसँग प्रतिस्पर्धाको सरहको स्थितिमा ल्याउन सकिन्छ भन्ने मान्यताद्वारा प्रेरित भएर यी कुराहरूको व्यवस्था गरिएको हो।
समानुपातिक निर्वाचन प्रणालीको हिमायती दल जनता समाजवादी पार्टी जसपाले निर्वाचन प्रणाली परिवर्तनको विषय सही नभएको बताएको छ। पिछडिएका समुदायको प्रतिनिधित्व प्रत्यक्ष निर्वाचन प्रणालीबाट सम्भव नभएको भन्दै सो पार्टीका नेताहरूले समानुपातिक निर्वाचन प्रणाली हटाउन नमिल्ने बताएका छन्। जसपाका प्रवक्ता मनिष सुमन भन्छन्,
प्रत्यक्ष निर्वाचन प्रणालीबाट हिजोको दिनमा जति जे भन्दा पनि गरिब भनिएका ती दलित, ती मुस्लिम, ती महिलाबाट तपाईँलाई प्रतिनिधित्व हुन सकिरहेको छैन। अहिले पनि तपाईँ सभाहरूमा गएर हेर्नुभयो भने प्रत्यक्ष तर्फबाट दलित निर्वाचित न्यून हुन्छ अथवा हुँदै हुँदैन, प्रत्यक्ष तर्फबाट महिला निर्वाचित न्यून हुन्छ अथवा हुँदै हुँदैन। त्यसरी महिलाको, दलितको सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने माध्यम भनेको समानुपातिक निर्वाचन प्रणाली हो। जनता समाजवादी पार्टी समानुपातिक निर्वाचन प्रणालीको पक्षधर छ।
जनजाति, खस आर्य, थारू, दलित, मधेसी, मुस्लिम र पिछडिएको क्षेत्रका वर्गको प्रतिनिधित्व गराइने समानुपातिक निर्वाचन प्रणालीमा विकृति मौलाएको र पहुँचका आधारमा सांसद छनौट हुने गरेको आरोप समेत लाग्दै आएका छन्। निर्वाचन प्रणाली परिवर्तनको विषयलाई लिएर दलहरू एकमत नदेखिए पनि सार्वजनिक वृत्तमा भने निर्वाचन पद्धतिमा सुधारको आवश्यकताबारे बहस भइरहेका छन्। एउटै दलको बहुमत आउन नसक्ने दलिल पेश गर्दै कतिपयले निर्वाचन प्रणालीमा सुधारको विकल्प नभएको बताएका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल भन्छन्,
अहिले जसरी 6-6 महिनामा 3-3 महिनामा सरकार बन्ने सधैँ अस्थिरतामा मुलुक गइरहेको छ, यसको निमित्त हाम्रो अहिलेको प्रणालीले एउटै दलको बहुमत नआउन सक्ने अवस्था रहेको सन्दर्भमा हामीले त्यो अवस्थालाई चाहिँ चिर्नको निमित्त निर्वाचन प्रणालीमा हामीले केही सुधार गर्नुपर्ने आवश्यकता छ।
अस्वाभाविक र अपारदर्शी खर्चको प्रवृत्ति झाँगिँदै जाँदा निर्वाचन स्वच्छ र निष्पक्ष हुन नसकेको भन्दै आलोचना भइरहेका छन्। यस्तो अवस्थामा समानुपातिक निर्वाचन प्रणाली हटाएर विपन्न र पिछडिएका समुदायको प्रतिनिधित्व प्रत्यक्ष निर्वाचन प्रणालीबाटै गर्न सकिने विकल्प रहेको विज्ञहरूको बुझाइ छ। संघीयताविद डाक्टर खिमलाल देवकोटा भन्छन्,
पछाडि परेको पारेको वर्ग समुदाय क्षेत्रलाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गरेर कि दलितको कोटा छ भने दलितको लागि चाहिँ प्रत्यक्षमा नै अब रोटेसनको आधारमा जिल्लाहरूको नै निर्वाचन क्षेत्र छुट्याइदिने, महिलाको लागि पनि छुट्याइदिने। त्यहाँ महिला चाहे त्यो काङ्ग्रेसबाट लडोस्, चाहे कम्युनिस्टबाट लडोस्, अरू कुनै पार्टीबाट लडोस् होइन, त्यहाँ महिला महिलाको बिचमै कम्पिटिसन हुन्छ, दलित दलितको बिचमै कम्पिटिसन होला होइन, अनि अरू अरू वर्ग समुदाय बिचको कम्पिटिसन होला, आखिर त्यसको प्रतिनिधित्व सुनिश्चित हुन्छ। त्यस कारण त्यो वर्ग समुदायको प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गरेर यो समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भन्ने मेरो तर्क हो।
समानुपातिक निर्वाचन प्रणाली हटाउनु पर्ने माग भइरहँदा विगतमा एकल अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचन भएर दल विशेषले बहुमत पाए पनि स्थिर सरकार बन्न नसकेको दृष्टान्त दिने गरिएको छ। त्यस्तै संविधानले अङ्गीकार गरेको व्यवस्था अनुसार अघि बढ्नुपर्ने दल र तिनका नेताहरूका गलत रवैयाको दोष निर्वाचन प्रणालीलाई दिइएको भन्दै कतिपय कोणबाट टिप्पणी र आलोचना समेत भइरहेका छन्। त्यसमाथि संविधानमा उल्लेखित मूलभूत प्रावधानलाई संशोधन गरेर अघि बढ्दा थप राजनीतिक जोखिम उत्पन्न हुन सक्ने संशय पनि उत्तिकै छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
लुम्बिनी प्रदेशमा माओवादी केन्द्रका संसदीय दलका नेता जोखबहादुर महरा मुख्यमन्त्री बन्नुभएको छ। सत्ता समीकरणमा आबद्ध दलका 48 सांसदको हस्ताक्षर सहित दावी पेश गरे लगतै महरा मुख्यमन्त्री बन्नुभएको हो। प्रदेश प्रमुख अमिक शेरचनले हिजो उहाँलाई मुख्यमन्त्री नियुक्त गर्नुभयो। प्रदेशसभा कार्यालयका अनुसार महरा संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। महराले एमालेका 29, माओवादी केन्द्रका 10, नागरिक उन्मुक्ति पार्टीका 4, जनता समाजवादीका 3, एकीकृत समाजवादीका 1 र एकजना स्वतन्त्र सांसदको समर्थन लिनुभएको छ। नवनियुक्त मुख्यमन्त्री महराले भोलि आइतबार शपथ लिने कार्यक्रम तय भएको प्रदेशसभा सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। समकालीन नेपाली राजनीतिका एक प्रमुख पात्र केपी शर्मा ओलीले आफू अझै 2 दशक राजनीतिमा सक्रिय हुने बताउनु भएको छ। राजनीतिमा पुस्तान्तरणको बहस भइरहेका बेला एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री ओलीले देश र पार्टीका लागि आगामी 20 वर्षसम्म क्रियाशील हुने बताउनु भएको हो। पार्टीको कास्की जिल्ला कमिटिको अधिवेशनलाई सम्बोधन गर्दै ओलीले भन्नुभयो,
एमाले बिनाको नेपाल भने कठै गरी माया लाग्छ, एमाले बिनाको नेपाल अरे। कसैले केपी ओली बिनाको एमाले भने दया लागेर आउँछ। केपी ओली नभइदिएदेखि के गर्थ्यौँ, यसो गर्थ्यौँ, उसो गर्थ्यौँ भन्ने लाग्यो होला। मैले पोहोरपार भनेको थिएँ जुगा अलिक काला काला हुन थाले भनेर। अहिले मेरो कपाल सबै झरेको थियो, अलिक पलाउन थालेको छ। यो रोप्या होइन, आफै पलाउन थालेको छ। अस्ति नै मैले भने 20 वर्ष जति अरू कसैले आश नगरे पनि हुन्छ।
एमालेको 9 र 10औं अधिवेशनबाट अध्यक्षमा निर्वाचित भएका ओलीले फेरि पनि पार्टीको नेतृत्वमा रहने संकेतसहितको अभिव्यक्ति दिनुभएको हो। एमाले बलियो दल बन्दै गएको भन्दै उहाँले देशलाई सही बाटोमा लैजाने अभियानमा आफूहरू रहेको बताउनुभयो।
एमाले र यस देशलाई ठिक बाटोमा अगाडि बढाएर, यस देशबाट गरिबी हटाएर, भोकमरी हटाएर, गरिबी हटाएर अनि मात्रै नेकपा एमाले अलिकति चौतारीमा बसेर सुस्केर हाल्ने समय पाउँछ। हामीलाई समय छैन, हामी व्यस्त छौँ। एउटा भन्छ झिँगाका सरापले डिगा मर्दैन भनेर, झिँगाहरू सरापिराखेका छन्, नेकपा एमाले झन बलियो भएर अगाडि बढिरहेको छ।
लगातार दोस्रो पटक पार्टी अध्यक्ष बनेका 72 वर्षीय ओली दुई पटक नै मुलुकको कार्यकारी प्रधानमन्त्री भइसक्नु भएको छ। फेरि पनि पार्टीको नेतृत्वमा रहने उहाँकै चाहना अनुसार एमाले 70 वर्षको उमेर हद नै हटाइसकेको छ।
व्यवसायी रामहरि श्रेष्ठको हत्या प्रकरणमा पक्राउ परेका माओवादी नेता काली बहादुर खाम पूर्वपक्षका लागि कारागार चलान भएका छन्। चितवन जिल्ला अदालतमा भएको थुन्सेक बहसपछि जिल्ला न्यायाधीश दयाराम ढकालले खामलाई पूर्वपक्षका लागि कारागार पठाउने आदेश दिनुभएको हो। काठमाडौँ स्थित कोटेश्वरका व्यापारी श्रेष्ठको 2065 साल वैशाखमा चितवनको शक्तिखोरमा रहेको माओवादी लडाकु अस्थायी शिविरको दोस्रो डिभिजनमा कुटपिटका क्रममा मृत्यु भएको थियो।
चितवन जिल्ला अदालतका श्रेष्ठदार विष्णुप्रसाद आचार्यका अनुसार खामले घटनामा आफ्नो संलग्नता नरहेको भनेर अदालतमा इन्कारी बयान दिएका थिए। पोस्टमार्टम रिपोर्ट, मुचुल्का कागजात लगायत तत्काल उपलब्ध प्रमाणले खामको संलग्नता नरहेको भनेर भन्न सकिने अवस्था नरहेको हुँदा पछि प्रमाण बुझ्दै जाँदा ठहर भए बमोजिम हुने गरी अहिलेलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश भएको श्रेष्ठदार आचार्यले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता समीकरण परिवर्तन भएपछि बाहिरी शक्ति रुष्ट भएको बताउनु भएको छ। गोर्खामा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले संसदबाट विश्वासको मत पुग्न नदिने प्रयास भएको दावी समेत गर्नुभयो। उहाँले भन्नुभयो,
मैले यो समीकरण बदल्ने बित्तिकै 48 घण्टामा अपदस्थ गर्ने भन्ने कुरा सुने मैले, किनभने एक थरी मान्छे त मसँग बेसरी नै रिसाए। यो समीकरण चेन्ज भएपछि देशभित्रका कंग्रेसको पनि एउटा तब्का रिसाउने नै भयो, देश बाहिरका पनि रिसाए एक थरी। 48 घण्टामै अपदस्थ भन्छन्, हेरौँ त भएर म पनि कसिएर लागेको थिएँ। 48 घण्टामा त अपदस्थ भइएन। त्यसपछि विश्वासको मत कुनै हालतमा पुग्न नदिने भनेर पनि निकै ठुलो कसरत भयो, तर फेरि पनि विश्वासको मत प्राप्त गरियो।
प्रधानमन्त्री दाहालले सरकारको आयु तोकेरै असफल बनाउन खोजिएको टिप्पणी समेत गर्नुभयो। राम्रो बजेट र नीति तथा कार्यक्रम ल्याउन सकेमा पुरै अवधि सरकार टिक्ने उहाँको भनाइ थियो।
अब केही महिना, 6 महिना, 3 महिना भनेर उयो हामीले जनयुद्धको आयु तोक्या जस्तै प्रतिक्रियावादीहरूले मेरो आयु पनि 3 महिना 6 महिना तोकेका छन्। हेरौँ, हामीले राम्रो नीति कार्यक्रम र बजेट ल्यायौँ भने पुरै अवधि यो सरकार जान्छ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री दाहालले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यसहित नयाँ समीकरण बनाएको बताउनुभयो।
दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले स्वास्थ्य बीमाको रकम शोध भर्ना नपाउँदा उपचारमा समस्या भएको छ। स्वास्थ्य बीमा बोर्डले 10 करोड 50 लाख रुपैयाँ भुक्तानी नदिएका कारण उपचार खर्च व्यवस्थापन गर्न समस्या भएको प्रतिष्ठानको भनाइ छ। आर्थिक अभावका कारण औषधि र अन्य आवश्यक सामग्री खरिद गर्न समस्या भइरहेको प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेले बताउनुभयो। अब बीमा अन्तर्गतको उपचार रोक्ने मनस्थितिमा पुगेको उहाँको भनाइ छ। बीमाबाट औषधि मात्रै नभएर ल्याब र अपरेसन सेवा समेत दिनुपरेकाले खर्च धान्न कठिन भइरहेको डाक्टर लामिछानेले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कोभिडसँगै मुलुकको आर्थिक गतिविधि सुस्त छ। सबै क्षेत्रका व्यवसायी निराश छन्। अर्थतन्त्र चलायमान बनाउन सरकारले हर प्रयास गरे पनि सोचे अनुसार सुधार भएको छैन। यही प्रयास अन्तर्गत सरकारले पर्यटक आकर्षण गर्न दरबार मार्ग र ठमेललाई 24 घण्टा खुला गर्ने तयारी तीव्र पारेको छ। व्यापारिक हबका रूपमा चिनिएको दरबार मार्ग र प्रमुख पर्यटकीय हबका रूपमा परिचित ठमेललाई 24 घण्टा सञ्चालन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले कार्यविधि मापदण्डको मस्यौदा बनाएर यसबारे छलफल गरिरहेको छ। पर्यटन व्यवसायी, होटल तथा रेस्टुरेन्ट सञ्चालक लगायत सबै निकायसँग समन्वय गरी काम अघि बढाइएको छ। जिल्ला प्रशासन कार्यालयले पूर्ण समय व्यवसाय सञ्चालन सम्बन्धी आचार संहिता एवं सुरक्षा व्यवस्थापन मापदण्ड 2080 बनाएर रात्रि सेवा पनि सञ्चालन गर्न खोजेको हो। सोही अनुसार गृह मन्त्रालयले हिजो सम्बद्ध सबै निकायसँग छलफल गरेको छ। छलफलमा वैशाख 1 देखि दरबार मार्ग 24 घण्टा खुल्ला राख्ने सहमति भएको दरबार मार्ग विकास बोर्डका सचिव उद्धव ढकालले जनाउनुभयो। सरसफाइमा विशेष ध्यान दिने, ग्राहकलाई मेन्युभन्दा बढी शुल्क र मूल्य लिन नपाइने, खानेकुरा गुणस्तरयुक्त हुने लगायत विषय सरकारी मापदण्ड छन्। यी विषयमा ग्राहकले उजुरी गरे लाइसेन्स खारेजसम्म गर्न सकिने विषयमा छलफल भएको ढकालले जनाउनुभयो। ठमेल पर्यटन विकास परिषदका महासचिव राजीव पाण्डेले भने ठमेललाई तत्काल 24 घण्टा खुलाइहाल्ने अवस्था नदेखिएको बताउनुभयो। 24 घण्टा सञ्चालनका लागि राति हुने हल्ला, घरधनीका समस्या, बत्ती, सुरक्षा लगायत केही समस्या रहेको उहाँको भनाइ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा इजरायली हमलामा परी मानवीय सहायताका लागि खटिएका आफ्ना 7 जना कर्मचारीको मृत्यु भएको विषयलाई निष्पक्ष छानबिन गर्न परोपकारी संस्था वर्ल्ड सेन्ट्रल किचनले माग गरेको छ। इजरायलले घटना नियोजित नभएको जनाएसँगै सो संस्थाले निष्पक्ष छानबिनको माग गरेको बीबीसीले जनाएको छ। आफ्ना कर्मचारीलाई इजरायली सेनाले निशाना बनाएको संस्थाको आरोप छ। घटनामा संलग्न रहेको आरोपमा 2 जना वरिष्ठ अधिकारीलाई इजरायलले बर्खास्त समेत गरेको छ। यसैबीच गाजामा मानवीय सहायतामा खटिएका कर्मचारीको सुरक्षाका लागि ठोस कदम चाल्नुपर्नेमा अन्तर्राष्ट्रिय समुदायले जोड दिएका छन्। इजरायलले कामदारको सुरक्षामा चासो नदिएमा दबावमूलक कदम चाल्ने अमेरिकाका विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले बताउनु भएको छ। मानवीय कार्यमा संलग्न रहेको अवस्थामा क्षेप्यास्त्र आक्रमणमा परी गत सोमबार उनीहरूको मृत्यु भएको थियो।
अब खेल प्रसङ्ग। टेस्ट मान्यताप्राप्त राष्ट्र आयरल्यान्डको ए टिमले नेपाली टिम विरुद्धको 3 म्याचको एक दिवसीय क्रिकेट सिरिज जितेको छ। दोस्रो खेलमा हिजो नेपाल एलाई 114 रनको फराकिलो अन्तरले पराजित गर्दै आयरल्यान्डको टोलीले सिरिजमा 2-0 को अग्रता लिएको हो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 175 रनको लक्ष्य पछ्याएको नेपाली टोली 16 ओभर 5 बलमा 60 रन जोड्दै अल आउट भयो। नेपालका भीम सार्कीले 17 र कप्तान विनोद भण्डारीले 16 रन जोडेका थिए। अन्य ब्याटरको प्रदर्शन भने फितलो रहेको थियो। त्यसअघि आयरल्यान्ड एले 38 ओभर 4 बलमा अल आउट हुँदै 174 रन बनाएको थियो। आयरल्यान्डका लागि ग्याबिन होइले 50 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। नेपालका साहब आलम र रिजन ढकालले 3-3 विकेट लिए। 3 खेलको सिरिजको पहिलो खेलमा नेपाल 21 रनले पराजित भएको थियो। ओडिआई सिरिजको अन्तिम खेल भोलि आइतबार हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि साधारणतया बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। साथै तराईका केही स्थानमा हावाहुरी चल्ने महाशाखाको अनुमान छ। न्यूनतम तापक्रम 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 31 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त भरे साँझ 6:24 हुनेछ। अवस्थानीय प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।